मंगोल पुर्खा महामानव सिद्धार्थ बुद्ध, चङ्गेज खाँको लडाईँको कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूको लडाईँ मुताबिकको बाटो हिँड्नको निमित्त अहिले हामीले अपनाउनु पर्ने विदेश नीतिको प्रमुख ठाउँ भनेको विदेश नीतिको अब दुईवटा ध्रुवमध्ये हामीले पक्रिनु पर्ने भनेको चाहिँ ब्रिक्सको लाइन चाहिँ हामीले पक्रेर जानुपर्नेछ। किन छ त त्यहाँनिर भन्दा ब्रिक्सभित्र चाहिँ हाम्रो छिमेकी मुलुक चीन र भारत दुईवटै देशको नेतृत्व त्यहाँनिर छ। त्यो भइसकेपछि अब हामी यहाँ बिचमा एउटा फुच्चे देश बसेर दुईतिरको छिमेकीको विरोधी भएर बस्यो भने बाँच्न सकिन्छ? दुईतिर गतिलो गतिलो, धनमा पनि बुद्धिमा पनि सबै कुरामा चाहिँ बलवान भएको दुईवटाको बिचमा एउटा सानो लिकुरे चाहिँ न्यु खोज्दै दुईटाको बिचमा न्यु खोज्दै तिमीहरू दुईवटा तल आउँछ भनेर बस्यो भने त एउटाले यतापट्टिबाट एक धक्का, एउटाले यतापट्टिबाट एक धक्का हान्दा पनि हामी त त्यहीँनिर सकिने रहेछौँ। त्यो सबै कुरालाई महसुस गरेर र विशेष गरी चाहिँ यो ऐतिहासिक राजनैतिक लडाइँ हेर्नुहोस्, यो रहस्यमय राजनैतिक लडाइँ महामानव सिद्धार्थ बुद्धको बुद्धिमत्ताको कारणले गर्दा त्यति बेला एसिया जोगिएको थियो। चङ्गेज खाँ तेमुचिनको कारणले गर्दाखेरि त्यति बेला यो भूभाग सुरक्षित भएको थियो। महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो दूरदृष्टिको कारणले गर्दा र त्यो दूरदृष्टि अनुसार उहाँले देख्नुभएको सत्यतालाई सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई दिनुभएको निर्देशनलाई कार्यान्वयन गर्न सक्यौँ भने यो एसिया भूभाग सुरक्षित हुने पर्यो। हेर्नुहोस्, हामी नेपालमा बसेर एमएनओले चाहिँ गलत लाइन लेखिदिने बित्तिकै समग्र एसिया नै धराप पर्ने अवस्था बनिराखेको छ। यस कारणले गर्दाखेरि हामीले त्यहाँनिर चाहिँ परराष्ट्र नीतिको सवालमा चाहिँ हामीले ब्रिक्सको लाइनपट्टि चाहिँ गएर चाहिँ त्यो कुराहरू क्लियर गरेर जानुपर्ने हुन्छ। र देशभित्र यदि जी7पट्टि गयो भने त नेपालमा के आउनु पर्यो भन्दा एमसिसी आउनु पर्यो, एसपिपी आउनु पर्यो, एमसिसीको समर्थक हुनु पर्यो, एसपिपीको समर्थक। किन यो विषयमा त सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई 2070 सालमा सम्पन्न भएको निर्वाचनकै क्रममा अफर त गरिसकेको थियो नि समग्र पश्चिमा जगतले। उहाँको विषयमा पुस्तकहरू लेखेर चाहिँ व्यापक रूपमा छरेका पनि भइसकेको थियो। तर डाक्टर गोपाल गुरुङज्यूले के गरिदिनु भयो त भन्दा हिजोसम्म तपाईँहरूको र मेरो बाटो मिलेको थियो, राजा फ्याँक्ने कुरा, म पनि राजा फ्याँक्ने, तपाईँहरू पनि राजा फ्याँक्ने, तपाईँहरू पनि लोकतन्त्र भन्ने, म पनि लोकतन्त्र चाहने, त्यस कारणले मुद्दा मिलेर यहाँसम्म आयौँ, अब चाहिँ हाम्रो बाटो अलग भयो भनेर चाहिँ उहाँले अफर गरेको प्रस्तावहरू त्यागिदिनु भयो। यदि त्यो प्रस्ताव गरेको अफर मान्नु भएको थियो भने चाहिँ उहाँले के गर्नु पर्थ्यो भन्दा नेपालमा एमसिसी, एसपिपी जस्ता चाहिँ देशको निमित्त घातक सिद्ध हुने कुराहरूमा चाहिँ उहाँले हस्ताक्षर गरेर चाहिँ नेपालमा कार्यान्वयन गरेर जानु पर्थ्यो। त्यो कुरा लिएर जान थाल्नु भएको थियो भने त यहाँ त विभिन्न किसिमको समस्याहरू पैदा भएर जाने अवस्था थियो नि त। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले के गर्नुभयो भन्दा बरु मैले मेरै जीवनमा उपलब्धिमूलक सुविधाको पद पाउला नपाउला मलाई ठुलो सरकारको कुरा भएन, मैले त सम्पूर्ण जीवन नै त्यागिदिएँ। जीवनको उतार्दमा आएर मैले यस्तो मसिनो कुरामा लोभ गर्नु हुँदैन, भावी सन्ततिको कुरा र आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त युगौँ युगसम्म चाहिँ नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता बचाएर राख्नको निमित्त त्यो कुरा त्याग्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले 2070 सालमा सम्पन्न भएको दोस्रो संविधान सभाको निर्वाचनमा गरेको अफर चाहिँ उहाँले के गरिदिनु भयो, त्यागिदिनु भयो। त्यो अफरलाई रिजेक्ट गरिदिनु भयो। रिजेक्ट गर्ने बित्तिकै के गर्यो त भन्दा जसले उहाँको विषयमा लेखेको पुस्तक थियो त्यो पुस्तक पनि ब्यान्ड भयो नेपालमा, दुईटै पुस्तक आउन छाड्यो, बजारमा भएको पनि सोरेर लिएर गयो उतैतिर। पछि चाहिँ डाक्टर गोपाल गुरुङको विषयमा लेख्दै गरेको मान्छेले फेरि अस्तित्व होइन पहिचान हुनुपर्छ भन्ने अर्को लाइनमा चाहिँ लेख्दै गइराखेको अवस्था थियो। त यसले चाहिँ के स्पष्ट हुन्छ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ परराष्ट्र नीतिको सवालमा चाहिँ हामी नेपालभित्र बसेर चाहिँ हामी कहाँनिरबाट जानुपर्छ भन्दा यहाँको छिमेकी मुलुकहरू संलग्न भएको ब्लकपट्टिबाट जानुपर्छ भन्ने उहाँको स्पष्ट बुझाइ थियो। सोही अनुसार उहाँले व्यवहार पनि गर्दै आउनुभएको थियो र सोही अनुसार सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई निर्देशन पनि दिएर जानुभएको थियो। यस कारणले गर्दाखेरि अब हाम्रो बाटो भनेको चाहिँ जी7पट्टिको होइन, हाम्रो बाटो भनेको ब्रिक्सपट्टिको बाटो हुन्छ। जी7पट्टि गयो भने देशभित्र चाहिँ एमसिसी एसपिपीले काम गर्छ। अब हाम्रो ब्रिक्सपट्टिको लाइन भइसकेपछि नेपालमा चाहिँ बिआरआई अन्तर्गतको विकासको मोडलहरू आउँछ। अब यहाँनिर हामीले कसो गर्ने, देश विकास गर्ने क्रममा बाटोको कुरा, शिक्षाको कुरा, रोजगारको कुरा, हाइड्रो पावरको कुरा, विविध कुराहरू छन्। यो विषयहरूमा चाहिँ हाम्रो त्यो हिसाबले जान्छ। यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यही स्लाइडसम्म चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूको बिचमा राखेँ। यसै गरी स्लाइड प्राविधिक।